साथीहरू, कहिल्यै तपाईले आफ्नो भित्री जलन महसुस गर्नुभएको छ? जब अरू अगाडि बढ्छन् र तपाईँ सोच्नुहुन्छ, काश म पनि त्यस्तै गर्न सक्थेँ। त्यसै पल तपाईँको मुटु चुप हुँदैन, तपाईँलाई बोलाउँछ। तपाईँको भित्री आगो त्यही छ जुन संसारलाई परिवर्तन गर्न सक्छ। तर फरक केवल यति हो कि केही मानिसहरूले त्यस आगोलाई हावा दिन्छन् भने केही निभाइदिन्छन्। म ती मानिसहरूको कुरा गर्न आएको छु जो हरेक पतनपछि फेरि उठ्छन्, जो टुट्दैनन्, बरु हरेक हारबाट अझ बलियो बन्छन्। हरेक बिहान जब सूर्य उदाउँछ, त्यसले केवल उज्यालो ल्याउँदैन, यसले तपाईँलाई नयाँ मौका दिन्छ, आफ्नो कथा, आफ्नो भाग्य फेरि लेख्ने। तर वास्तविक प्रश्न यो हो, के तपाईँ तयार हुनुहुन्छ त्यो अवसर समाउन, वा तपाईँ पनि ती मानिसहरू जस्तै दिनको प्रतीक्षा गर्दै बस्नुहुन्छ जुन कहिल्यै आउँदैन? जिन्दगीमा कुनै पनि परिपूर्ण समय हुँदैन। समय भनेको यही हो, अब। यदि तपाईँ आज उठ्नु भएन भने भोलि केवल बहाना बनिरहन्छ।
संसारका हरेक ठूलो सफलता, हरेक ठूलो नाम सानो कदमबाट सुरु भएको हो र त्यो कदम सबै डरपछि आउँछ। डर सबैलाई लाग्छ, तर फरक केवल यति हो, कोही डरले रोकिन्छ भने कोही डरका बावजुद अगाडि बढ्छ। म चाहन्छु जब तपाईँ यो किताबको सार सुन्नुहुन्छ, केवल शब्द मात्र नभएर आफूलाई सुन्नुहोस्, आफ्नै भित्री हिस्सा हेर्नुहोस्, त्यो भाग खोज्नुहोस् जुन हार मान्न अस्वीकार गर्छ, त्यो आवाज जसले भन्छ म गर्न सक्छु। किनभने तपाईँको भित्री शक्तिलाई तपाईँले रोक्न सक्दैन। कुनै परिस्थिति, कुनै व्यक्ति, कुनै असफलता त्यो केही पनि होइन। जरुरत छ केवल पहिलो चिनगारीको, पहिलो निर्णयको, जसले तपाईँलाई सामान्यबाट असाधारण बनाउँछ। याद राख्नुहोस्, अनस्टपेबल मानिस जन्मिँदैनन्, उनीहरूले आफूलाई बनाउँछन्। र यो यात्राको सुरुवात यहीँबाट हुन्छ, आफैसँग बाचा गरेर कि अब जे भए पनि तपाईँ रोकिने छैनन्। किनभने जब मानिस विश्वास गर्न सुरु गर्छ, तब संसारले उसलाई चिन्न सुरु गर्छ। त्यसैले आउनुहोस्, यस यात्रामा सँगै हिँडौँ। यस्तो यात्रा जहाँ तपाईँ आफ्नो डरलाई साथी बनाउनुहुनेछ, आफ्नो दुःखलाई शक्ति बनाउनुहुनेछ र आफ्ना सपना वास्तविकतामा परिणत गर्नुहुनेछ। यो केवल किताब होइन, यो तपाईँको भित्री युद्धलाई जगाउने पुकार हो। कहिल्यै तपाईँले आफैलाई भन्नुभएको छ, अहिले होइन, अलिकति समय चाहिन्छ? हो, त्यो लाइन जसलाई हामी बारम्बार दोहोऱ्याउँछौँ। जब परिस्थितिहरू ठिक हुन्छन् तब सुरु गर्नेछु, जब पैसा हुनेछ तब गर्नेछु, जब सही मौका मिल्नेछ तब कदम चाल्नेछु।
तर सत्य यो हो कि परिपूर्ण समय कहिल्यै आउँदैन, किनभने जीवनमा हरेक समय केही न केही अधुरो रहन्छ। कहिल्यै परिस्थितिहरू पूर्ण हुँदैनन्, कहिले मानिसहरू साथ दिन्छन्, कहिले डर पछ्याउन छोड्दैन। यदि तपाईँ हरेक पटक प्रतीक्षा गर्नुहुन्छ कि सबै कुरा ठिक होस्, जीवन केवल बित्नेछ र तपाईँ त्यहीँ अड्किनुहुनेछ जहाँ अहिले हुनुहुन्छ। सोच्नुहोस्, यदि सूर्य पनि सोच्थ्यो आज बादल छन्, म भोलि उदाउँछु, के संसारमा उज्यालो हुन्थ्यो? छैन। यही फरक हो। जो चम्किन्छन् उनीहरू प्रतीक्षा गर्दैनन्, उनीहरू सुरु गर्छन्, चाहे अँध्यारो जति गहिरो किन नहोस्। हरेक सपनाको सुरुवात सधैँ अधुरो हुन्छ। कोही पनि पूर्ण तयारीका साथ सुरु गर्दैन। सुरु गर्ने व्यक्ति मात्र मार्गमा सिक्छ, गिर्छ, उठ्छ र अन्तत जित्छ। तपाईँ ठूलो चिजका लागि बनेका हुनुहुन्छ, तर त्यो महानतासम्म पुग्न तपाईँले पहिलो कदम चाल्नै पर्छ। डरको काम केवल तपाईँलाई रोक्नु हो। डर भन्छ, रुको, समय सही छैन। तर वास्तवमा डर केवल तपाईँको उडानबाट डराउँछ, किनभने जब तपाईँ सुरु गर्नुहुन्छ, डरको शक्ति समाप्त हुन्छ। जीवन तपाईँलाई परिपूर्ण परिस्थितिहरू दिन्ने छैन, तर अवसरहरू दिन्छ। जो ती अवसर समाउँछन्, उनी अगाडि बढ्छन्। कहिलेकाहीँ सुरु धेरै सानो हुन्छ, जस्तै एउटा विचार, एउटा निर्णय वा केवल एउटा कदम। तर त्यस एक कदममा तपाईँको सम्पूर्ण कथा लुकेको हुन्छ। यदि बच्चाले सोच्थ्यो, म केवल त्यतिबेला हिँड्न सुरु गर्नेछु जब म झर्न बन्द गर्छु, के ऊ कहिले हिँड्थ्यो? छैन। उसले झर्यो, रोयो, फेरि उठ्यो र हिँड्यो। तपाईँलाई पनि आफ्नो जीवनमा झर्नुपर्छ ताकि तपाईँ उड्न सिक्नुहोस्। तपाईँको भित्री ऊर्जा र क्षमता तब मात्र जागृत हुन्छ जब तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्छ। सोच्ने मात्रै होइन, गर्ने समय यही हो। जो मानिसहरू जित्छन्, उनीहरूले कहिल्यै सही समयको प्रतीक्षा गरेनन्।
उनीहरूले समयलाई सही बनाएका छन्।
हरेक पटक जब तपाईँ कुनै काम टाल्नुहुन्छ, तपाईँ आफ्नो सपनालाई अलिकति पछाडि धकेल्नुहुन्छ। एक दिन त्यो धेरै टाढा जान्छ र फेरि आवाज पनि दिँदैन। त्यसैले अघिल्लो पटक जब तपाईँको दिमागमा आवाज आउँछ, "अहिले होइन," तपाईँ आफैलाई भन्नुहोस्, "अहिले या कहिल्यै होइन।" किनभने जब तपाईँ सुरु गर्नुहुन्छ, सानो भए पनि तपाईँको दिमाग, तपाईँको मुटु र सम्पूर्ण ब्रह्माण्ड तपाईँको साथ दिन्छ। त्यो पल हो जब तपाईँको परिवर्तन सुरु हुन्छ। परिपूर्ण समयको प्रतीक्षा नगर्नुहोस्, त्यसलाई आफै बनाउनुहोस्। कसै दिन तपाईँ फर्केर हेर्नुहुनेछ र सोच्नुहुनेछ, "काश मैले पहिल्यै सुरु गरेको भए।" उठ्नुहोस् र त्यो कदम चाल्नुहोस् जसले तपाईँलाई अनस्टपेबल बनाउँछ। त्यहीबाट वास्तविक खेल सुरु हुन्छ। जब तपाईँ पहिलो कदम चाल्नुहुन्छ, ब्रह्माण्ड तपाईँको लागि मार्ग खुलाउन सुरु गर्छ। तर अर्को प्रश्न उठ्छ, के तपाईँ हरेक दिन उही जोसका साथ उठ्नुहुन्छ? सुरु गर्नु सजिलो छ, तर जारी राख्न कठिन छ। यो निरन्तरता, कन्सिस्टेन्सीको युद्ध हो। बिहान त्यो समय हो जब संसार अझै सुतिरहेको हुन्छ र तपाईँलाई आफूलाई बदल्ने मौका हुन्छ। यदि दिनको सुरुवात तपाईँको नियन्त्रणमा हुन्छ भने बाँकी दिन पनि तपाईँको अनुसार बग्छ। तर यदि बिहान नै विघटन भयो, ढिलो उठ्नुभयो, फोन हेर्नुभयो, अनावश्यक स्क्रोल गर्नुभयो, त्यस दिनले तपाईँलाई नियन्त्रण गर्न थाल्छ। यही फरक हो साधारण र अनस्टपेबल मानिसमा। बिहानको शान्तिमा विशेष शक्ति छ। सूर्यको पहिलो किरण जब तपाईँको अनुहारमा पर्छ, यो सम्झाउँछ, आज तपाईँले फेरि आफ्नो कथा लेख्नुपर्छ। तर के तपाईँ त्यसलाई महसुस गर्नुहुन्छ वा त्यहाँ पनि तपाईँ अझै अलार्म बन्द गरेर सुत्न खोजिरहनु भएको छ? हरेक बिहान अदृश्य युद्धको मैदान हुन्छ, तपाईँको कम्फोर्ट जोन र सपनाहरूको बीचमा। हरेक पटक तपाईँ सुत्न बस्नुहुन्छ, तपाईँ आफ्नो सपनालाई हार्ने मौका दिनुहुन्छ। तर जब तपाईँ उठ्नुहुन्छ, चाहे निन्द्रा भारी होस् वा आँखा आधा खुला होस्, त्यो एक सानो जितको पल हो र हरेक जितले तपाईँलाई अनस्टपेबल बनाउँछ। बिहानको समय तपाईँको मनको ऐना हो। तपाईँ जे सोच्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यो ऊर्जा तपाईँको दिनमा छरिन्छ। यदि बिहानको पहिलो विचार कृतज्ञता, म जिउँदो छु, मेरो लागि नयाँ मौका छ हो भने त्यो भावना तपाईँले सम्पूर्ण दिनभरि साथ दिन्छ। यदि पहिलो विचार नकारात्मकता हो, त्यही पुरानो दिनचर्या, त्यही सङ्घर्ष दिनलाई तान्छ।
बिहान केवल सूर्य उदाउने समय होइन। बिहान त्यो समय हो जब तपाईँका निर्णय उठ्छन्। तपाईँ आफ्नो दिनको दिशा तय गर्नुहुन्छ। यदि तपाईँ आफ्नो बिहान नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो जीवनको दिशा पनि आफै तय गर्नुहुन्छ। त्यहीँबाट यात्रा सुरु हुन्छ अनस्टपेबल बन्ने। जब तपाईँ आफ्नो बिहान जित्नुहुन्छ, तपाईँको शरीर जागृत हुन्छ, मन स्पष्ट हुन्छ। तर एउटा कुरा अझै तपाईँलाई रोक्न सक्छ, तपाईँका भावनाहरू हो। ती भावनाहरू जसले कहिले तपाईँलाई उडाउनुहुन्छ, कहिले जमिनमा फ्याँक्छन्। जीवनको सबैभन्दा कठिन युद्ध बाहिरको मानिससँग होइन, भित्री तुफानसँग हुन्छ। कहिलेकाहीँ सबै कुरा ठिक लाग्छ, तर अचानक सानो कुरा तपाईँको मुड खसाल्छ अनि तपाईँको फोकस, ऊर्जा, स्पष्टता सबै धुम्म हुन्छ। त्यो पल हो जब तपाईँको दिमाग तपाईँसँग लड्न सुरु गर्छ। हरेक मानिसमा दुई आवाजहरू हुन्छन्। एउटा भन्छ, "शान्त रहो, सबै ठिक हुनेछ।" अर्को चिच्याउँछ। धेरै मानिसहरू दोस्रो आवाजको पछि दौडिन्छन्। त्यहीँबाट इमोसनल केअस सुरु हुन्छ। तर जसले त्यो पल आफैलाई थाम्छ, सोच्दै निर्णय गर्छ, आफ्नो रिस, डर, बेचैनीलाई अवलोकन गर्छ, उनी वास्तविक योद्धा हुन्। भावनाहरूलाई नियन्त्रण गर्नु भनेको दबाउनु होइन। यसको अर्थ हो बुझ्नु, दिशा दिनु। रिस नराम्रो होइन, तर गलत समयमा आयो भने सबै नष्ट गर्न सक्छ। डर नराम्रो होइन, तर यदि तपाईँलाई आफ्नो निर्णयमा प्रभुत्व लिन दिनुभयो भने भविष्य चोर्न सक्छ।
भावनाहरू तपाईँका दुश्मन होइनन्, तर यदि तपाईँले उनीहरूलाई नियन्त्रण गर्न सक्नु भएन भने उनीहरूले तपाईँलाई खसाल्छन्। सोच्नुहोस्, कतिपटक कसैको एक कुरा तपाईँको दिन बिगारिसकेको छ वा सानो असफलताले तपाईँको आत्मविश्वास भत्काएको छ।
त्यो बेला तपाईको दिमाग केवल तपाईलाई विगतमा धकेल्छ। तपाईलाई देखाउँछ कि तपाई पहिले पनि खसेका हुनुहुन्छ, ताकि तपाई फेरि रोकिनुहोस्। तर यदि तपाई आफ्नो भावनालाई समात्न सक्नुहुन्छ भने तपाई भित्र भन्न सक्नुहुन्छ, हो, यो खराब पल हो, तर यसले मलाई परिभाषित गर्दैन। त्यही तपाई जित्न सुरु गर्नुहुन्छ। हो, यो खराब पल हो, तर यसले मलाई परिभाषित गर्दैन। त्यही तपाई जित्न सुरु गर्नुहुन्छ। जीवनको प्रत्येक चुनौती, प्रत्येक सङ्घर्ष तपाईको शक्ति र धैर्यलाई नाप्ने एउटा अवसर हो। तपाईलाई डर, असफलता र आलोचना भोग्नुपर्छ, तर ती सबैले तपाईलाई कमजोर बनाउँदैनन्, बरु ती तपाईलाई बलियो बनाउँछन्। जब तपाई लगातार आफ्नो भित्री आवाज सुनिरहनुहुन्छ, जब तपाई डर र शङ्का बीच पनि अघि बढिरहनुहुन्छ, त्यसैमा वास्तविक परिवर्तन सुरु हुन्छ। सफलता केवल ऊर्जाशील, प्रतिभाशाली वा भाग्यमानी मानिसको लागि मात्र होइन। सफलता तिनीहरूका लागि हो जसले रोकावटको सामना गर्छन्, जसले फेरि उठ्छन् र हरेक दिन आफ्नो सपना पछ्याउँछन्।
तपाईका सपनाहरू ठूलो छन्, तिनीहरूलाई सानो कदमले डराउने छैन। हरेक सानो प्रयासले ठूलो परिवर्तनको बिउ राख्छ। कसैले सोच्छ, म एक्लै हुँ, म सानो छु, तर सानो प्रयासले ठूलो संसार बदल्न सक्छ। तपाईको एक निर्णय, तपाईको एक कदम, तपाईको एक निर्णय लिन सक्ने साहसले भविष्यलाई रूप दिन सक्छ। समयको प्रतीक्षा नगर्नुहोस्। तपाईको परिस्थिति पूर्ण हुँदैन, तपाईको तयारी पूर्ण हुँदैन। सुरु गर्नुहोस्, अब, यही क्षण। भूतकालको गल्तीहरूलाई पछ्याउनु नहोस्, भविष्यको डरले रोक्नु नहोस्। केवल अहिलेको क्षणमा ध्यान दिनुहोस्। यो क्षण तपाईको लागि अवसर ल्याउँछ सुरु गर्नको। हरेक बिहान उठ्दा सूर्यले तपाईको अनुहारमा किरण खसाल्दा तपाईलाई सम्झाउँछ, तपाईको नयाँ अवसर यहाँ छ, नयाँ सुरुवात यहीँ छ। तर वास्तविक प्रश्न, के तपाई तयार हुनुहुन्छ डरलाई सामना गर्न, असफलतामा पनि अघि बढ्न, आलोचनालाई शक्ति बनाउने? यदि तपाई तयार हुनुहुन्छ भने त्यहाँ बाटो छ। तपाई अनस्टपेबल बन्न सक्नुहुन्छ। तपाई आफ्नो जीवनको कप्तान बन्न सक्नुहुन्छ। संसार तपाईको लागि प्रतीक्षा गरिरहेको छैन, तर यदि तपाई आफ्नो कदम चाल्नुभयो भने संसार तपाईलाई मार्ग देखाउनेछ। सफलता कुनै भाग्य वा चमत्कार होइन। यो निरन्तरता, धैर्य र साहसको परिणाम हो। तपाईका दैनिक निर्णय, तपाईका दैनिक कार्यहरूले तपाईको भविष्य बनाउँछन्। त्यसैले आज उठ्नुहोस्, आज सुरु गर्नुहोस्। सानो भए पनि कदम चाल्नुहोस्। डर, थकान, आलोचना सबैलाई पछाडि छोड्नुहोस्। तपाईभित्रको शक्ति जागृत गर्नुहोस्। तपाई अनस्टपेबल बन्न सक्नुहुन्छ। तपाईको सपना वास्तविक बनाउन सक्नुहुन्छ। कसैले तपाईलाई रोक्न सक्दैन, किनभने तपाईले सुरु गर्नुभयो। तपाईले आफूलाई सम्हाल्नुभयो, तपाईले आफ्नो डरलाई साथी बनाउनुभयो। अब तपाईको यात्रा सुरु हुन्छ। कदम कदममा, निर्णय निर्णयमा तपाईको कथा लेखिँदैछ, तपाईको विजयको कथा। स्मरण गर्नुहोस्, सपना केवल देखिने होइन, सपना पूरा गर्नको लागि कदम चाल्नुपर्छ र तपाईले त्यो कदम आज नै चाल्न सक्नुहुन्छ। यो केवल प्रेरणा होइन, यो तपाईको भित्री आगोलाई जागृत गर्ने पुकार हो। अब उठ्नुहोस्, सुरु गर्नुहोस्, अनस्टपेबल बन्नुहोस्।
साथीहरू, अझै यस्तो भिडियोहरू हेर्न इच्छुक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोस्, ताकि हाम्रो कन्टेन्टमा के कस्ता सुधारहरू गर्नुपर्नेछन्, फेरि पनि आउने आगामी भिडियोहरूमा हामी सुधार गर्न सकौँ।